उपस्थित सम्पूर्ण यस प्रिन्सिपल साथीहरू र शिक्षक साथीहरू र सानो भाइ बहिनी नानीहरू जतिजना आउनुभएको छ सबैलाई नमस्कार गर्न चाहे। चित्रहरू देख्नुभएको छ, एउटा मान्छे रुख चढ्न खोजिरहेको छ, रुख माथि फलै फल फरेको छ लटरम्म। दुईजना मान्छे राम र श्याम रुखको फल कसरी टिप्ने भनेर सल्लाह गर्छन्। रामले 4-5 दिन धेरै मेहनत गर्छ, रुख चढ्न सिक्छ, ऊ रुख चढ्छ र फल टिप्छ। श्यामले रुख चढ्न सिक्दैन, आउट अफ बक्स सोच्छ, उसले भर्याङ बनाउँछ र उसले भर्याङबाट पनि सेटिस्फाई हुँदैन र फुल टिप्ने एउटा सानो मसिन बनाउँछ र मुनि बसी बसी मजासँग फल टिप्छ। अब तपाईँहरूले भन्नुहोस्, कसले सजिलै धेरै फल टिप्छ होला, रामले या श्यामले? सानो 3 कक्षाको बाबुले पनि भन्छ त्यो फल श्यामले, जसले भर्याङ बनायो, जसले त्यो फल टिप्ने टुल बनायो, उसले सजिलै मेहनत नगरिकन त्यो फलहरू टिप्न सक्छ। हामी नेपालको स्कुलहरू विद्यार्थीलाई भर्याङ बनाउन होइन, टुल बनाउन होइन, रुख चढ्न सिकाइरहेको छौँ। र आज मेरो प्रस्तुति हामीले विद्यार्थीलाई रुख चढ्न होइन, फल टिप्नको लागि भर्याङ बनाउन सिकाउनुपर्छ वा टुल बनाउन सिकाउनुपर्छ भन्ने हो। Don't work on students, work on bringing or giving tools to the student भन्ने मेरो छोटो प्रस्तुति हुनेछ। 1976 को बास्केटबल ओलम्पिक फाइनल म्याचमा गएँ म। मेरो प्रस्तुतिहरू अलिकति रिसर्च बेस हुने गर्छ, जसले मलाई चिन्नु भएको छ उहाँहरूले थाहा पाउनु भएको छ। 1976 ओलम्पिक फाइनलमा दुईटा देशहरू, अमेरिका र त्यति बेलाको युगोस्लाभिया। अम्पायर रन फक्सक्रफ्ट त्यति बेलाका बास्केटबलका विश्वविख्यात अम्पायर। अमेरिकाको खेलाडीले युगोस्लाभियाको खेलाडीलाई धगल्छ, खेल सकिन केही समय बाँकी हुन्छ। अम्पायरले सिटी बजाउन खोज्छन्, सिटी बज्दैन, गेम सकिन्छ। त्यही एउटा फाउल नदिएको भएर युगोस्लाभियाले ओलम्पिक फाइनल हार्छ। 18,000 दर्शकले रन फक्सक्रफ्टभित्र नारा जुलुस गर्छन्। त्यसको केही महिनापछि ब्राजिलमा फेरि अर्को बास्केटबल खेल हुन्छ। अम्पायर तिनै रन फक्सक्रफ्ट। खेल सकिन 9 मिनट बाँकी हुन्छ, उनले पेनाल्टी दिन खोज्छन्, सिटी बज्दैन, एउटा टिम हार्छ। मारामार, नारा जुलुस, हुल दुङ्गा, साउ पाउलो सहर आतङ्कमा जान्छ। त्यो एउटा सिटी नबजेको भएर हेर्नुहोस् है कति सानो कुरा छ। उनलाई रातभरि निद्रा लाग्दैन। समस्या रन फक्सक्रफ्टमा थिएन, समस्या त्यति बेलाको सिटीभित्र केराउको दाना हालिने रहेछ। केराउको दाना, त्यो केराउको दाना कहिले मोइस्चरले कहिले धुलोले अड्किने र नबज्ने चाहिएको बेला, र उनले धेरै दुःख गरेर धेरै मेहनत गरेर केराउको दाना बिना पनि बज्ने सिटी यहाँ मैले देखाएको छु, यो सिटी बनाए। सुरुमा त मान्छेले पत्ताएन, तर आज Olympic, world cup, traffic, police, life guard, wild life sanctuary जहाँ पनि यो सिटी संसारभरि फक्स 40 भन्छ, यो सिटी प्रयोग हुन्छ। हामीले सानो कुरा हेर्नुहोस्, केरुको दाना निकालेर फालिदिने कति सानो कुरा हो, तर हामीले सोचेको थिएनौँ। मेरो स्कुल सानो छ, हामीले इनोभेसन गर्न सक्दैन, हामी विदेशी स्कुलहरू वा ठुलो स्कुलहरू जस्तो काम गर्न सकिँदैन भन्ने सोच गलत हो। The problem is not the problem, the attitude to the problem is the problem भन्छु मैले। मलेरियाले अरबौँ अरब संसारको जनसङ्ख्या आतङ्कित गर्दाखेरि संसारको सबै देशहरूको अर्थतन्त्र धेरैभन्दा धेरै मलेरियामा कुन टेक्नोलोजी युज गर्ने, कुन टेक्नोलोजी युज गर्ने भनेर सोचिरहँदाखेरि यति ठुलो धनराशि खर्च हुँदाखेरि चाइनाले संसारलाई चकित पारिदियो। सामान्य एउटा झुलको विकास गरेर हामी घर पनि बनाउन सक्छौँ झुल।
त्यसैले मेरो स्कुल सानो छ, मेरो स्कुलले गर्न सक्दैन भन्ने सोच नकारात्मक भावनाले ग्रसित सोच हो। इनोभेसनको जो आज म कुरा गर्न गइरहेको छु, टेक्नोलोजीको मा आज जो कुरा गर्न गइरहेको छु, त्यो सानो र ठुलो भन्दा पनि यो फ्यान हेर्नुहोस्, अफ गर्दाखेरि तल झर्छ आफै, सफा गर्न सजिलो होस्। आसामको एउटा विद्यार्थीले बनाएको, अहिले बजारमा पाइन्छ, कुनै साइन्टिस्टले बनाएको होइन, स्कुलबाट आएको कुराहरू हुन्। यो टुथपेस्ट हेर्नुहोस्, हामीलाई जति चाहियो उति पछाडिबाट स्याट्ट दबाउने, अगाडि युरोपभरि चल्छ यो टुथपेस्ट। एउटा स्कुलको विद्यार्थीले बनाएको, 6 कक्षाको विद्यार्थीले बनाएको प्रोजेक्ट हो। इन्डियामा अहिले बसहरू आएको छ, कोही पनि प्यासेन्जर ढोकामा भयो भने त्यो बस आफै रोकिन्छ, स्कुलको प्रोजेक्ट हो। पानी ट्याङ्की हेर्नुहोस्, मुनि फोहोर लागेर जम्ने, एउटा सामान्य बिहारको विद्यार्थीले थोरै स्लान्टिङ गराउँ है पानी ट्याङ्की, ताकि फोहोर जम्दैन भनेपछि अहिले इन्डियाको थुप्रै कम्पनीहरूले ट्याङ्कीको मुनि यसरी स्लान्टिङ राखेर बनाउँछ। एउटा विद्यार्थीले दिएको कन्सेप्ट, एउटा आसामको विद्यार्थीले दिएको कन्सेप्ट। सरहरूले खालि डस्टर हराउने क्लासमा गयो म्याडमको डस्टर चोरिदिने, गयो म्याडमको डस्टर चोरिदिने, त्यो 7 कक्षा पढ्ने विद्यार्थीले यसो बनायो, हातमै डस्टर चिप्किएको। अहिले इन्डियाको धेरै स्कुलहरूमा म आफू जाँदा पनि देखेँ, दिल्लीको स्कुलमा यस्तो डस्टर प्रयोग हुँदो रहेछ। एउटा विद्यार्थीले दिएको कल्पना। अब मलाई यी कुराहरू हेर्दै गर्दाखेरि, यी कुराहरू पढ्दै गर्दाखेरि, यी कुराहरू समाचारमा देख्दै गर्दाखेरि नेपालको स्कुलले किन यस्तो गर्न सकेन त मेरो मनमा लाग्यो। र हामीले धेरै ठुलो काम गरौँ म भन्दैन, केही सानो कुराहरूमा ध्यान दियौँ भने हाम्रा बच्चा बच्चीले पनि यी कार्यहरू गर्न सक्छन्। प्रोग्रामले मात्र स्कुल सफल हुँदैन। स्कुल सफल हुने भनेको नयाँ नयाँ प्रोग्राम ल्याएर, राम्रो राम्रो प्रोग्राम ल्याएर मात्रै सफल हुन्छ भन्ने कुरा म विश्वास गर्दैन। स्कुल सफल हुन्छ पिपलले। म तपाईँलाई दुईवटा स्कुलको उदाहरण दिन्छु। एउटा स्टिभ जब्स स्कुल जो साउथ अफ्रिकामा पनि छ, हल्यान्डमा पनि छ। यहाँ प्यारेन्ट्सहरूलाई 10वटा कुराहरू प्रोमिस गरिएको हुन्छ। तीमध्ये एउटा कुरा हुन्छ, संसारमा जति पनि नयाँ टेक्नोलोजी आउँछ तपाईँको बच्चाले चलाउन जान्छ। ल हेर्नुहोस् है, तपाईँको बच्चाले चलाउन जान्छ र त्यहाँ पढ्ने बच्चाले, त्यो स्कुलमा पढ्ने बच्चाले जान्छ त्यो टेक्नोलोजी। यति फरवार्ड हुन्छ त्यहाँको बच्चा। मैले भिडियो हेरेको थिएँ युट्युबहरूमा, they will learn everything about technology. एउटा स्कुल, यो संसारको दुईवटा राम्रो स्कुल भनिन्छ अहिलेको कन्टेम्पोरेरी एडुकेसन सिस्टममा। र अर्को स्कुल छ अमेरिकामा, Waldorf School of the Peninsula, यसलाई पनि संसारकै राम्रो स्कुल भनिन्छ। यहाँ चाहिँ गुगल, यो सिलिकन भ्यालीमा छ, यहाँ चाहिँ गुगलमा काम गर्ने, तपाईँको फेसबुकमा काम गर्ने, वाट्सएपमा काम गर्ने ठुलो ठुलो इन्जिनियरको छोराहरू पढ्छ, अरबौँपतिको छोराहरू पढ्छ। यो स्कुलमा चाहिँ मोबाइल पनि चलाउनु दिन्न। ल हेर्नुहोस् है, एउटाले चाहिँ पुरै टेक्नोलोजी गरे पनि स्कुल विद्यार्थी राम्रो हुन्छ भन्छ, एउटालाई चाहिँ मोबाइल सोबाइल केही चलाउनु दिन्न, सबै ट्रेडिसनल प्रोग्रामहरू छ। बट स्टिल यी दुइटै स्कुललाई संसारकै बेस्ट स्कुलहरूमा मानिन्छ अहिले कन्टेम्पोरेरी टाइममा। भनेपछि प्रोग्रामले मात्र स्कुल सफल हुने त रहन्छ। You can run any programs, but you have to take care of the people inside the school. त्यसैले स्कुल चलाउने भनेको हामी हो, प्रिन्सिपल हो, टिचर हो। If you take care of the people, program जुनसुकै ल्याउनुहोस्, जतिसुकै सानो प्रोग्राम ल्याउनुहोस्, the school will be successful. त सक्दैनस् भनिएको छ, यो तेरो क्षमताभन्दा बाहिरको कुरो भनिएको छ। कल्पना गर्न सिकाइएको छैन विद्यार्थीलाई, ठुला कुराको कल्पना गर्न सिकाइएको छैन। यी सबै विद्यार्थीले बनाएको डिजाइन हो। आज अहिलेसम्म हामीले यहाँ कतिपय साइन्स सरहरू पनि जोडिनु भएको छ। अब हामीले अहिलेसम्म नेपालमा अब प्रोजेक्ट भनेर यसो गर्ने कामहरूमा त्यही वाटर लेभल इन्डिकेटरहरू, रिमोट कन्ट्रोल, धेरैभन्दा धेरै ठुला स्कुलले रिमोट कन्ट्रोल हेलिकप्टर अथवा लेजर सेक्युरिटी अलार्मसम्म बनाएको होला। हाम्रो केएमसीको प्रिन्सिपल सर पनि हुनुहुन्छ, उमागाई सर पनि, म सरलाई पनि एकदमै यो कार्यक्रममा मैले स्वागत गर्न अघि सकिनँ, सुनिरहनु भएको होला। कति स्कुलहरूमा गार्डनिङ गरेको होला। अलिकति राम्रो स्कुलमा म जाँदाखेरि एउटा स्कुलले पोखरामा डान्सिङ एलइडी गरिरहेको थियो, मदरल्यान्ड भन्ने स्कुलले अटोमेटिक स्ट्रिप ल्याम्प गरिरहेको थियो। यी ठुला स्कुलहरूले, साना स्कुलले त यो पनि गर्न सक्दैन, यो पनि गरेको छैन। उही एक दुईवटा स्मार्ट सिटी बनायो, थोरै कागजहरू काटेर बनायो, यसो अभिभावकलाई देखायो, एक दुई म त अब सयौँ स्कुल घुमेको छु। हामी किन यो अवस्थामा आइपुग्यौँ र हामीले यो अवस्थाबाट माथि जानलाई के गर्नुपर्छ? मैले इन्डियाको स्कुलहरूमा मेरो यसो म त अब धेरै स्कुलहरूसँग कनेक्टेड छु। अब मैले त्यहाँको बच्चा बच्चीहरूलाई के के काम गरिरहेको छौ भनेर सोद्धाखेरि एउटा स्कुलमा फ्लोट डिटेक्टर बनाइरहेको रहेछ रिभर साइड भिलेजहरूलाई घटाउनलाई। अर्को स्कुलमा चाहिँ वाटर ट्याङ्क ओभरफ्लोहरू हाउस होल्डको लागि बनाइरहेको रहेछ, प्रोजेक्टमा काम गरिरहेको छ दिल्लीको सम्प्रदा भन्ने स्कुलमा। एउटाले प्रेसर कुकरबाट कफी मेसिन बनाइरहेको रहेछ एउटा विद्यार्थीले। त्यहाँ प्रिन्सिपल सरले भिडियो हाल्नु भएको थियो आफ्नो स्कुलको।
एउटाले यो हामीले प्रयोग गर्ने सुइङ मेसिनबाट इलेक्ट्रिसिटी जेनेरेसन। त्यहाँको हाम्रो छिमेकी देश, त्यहाँको विद्यार्थीहरूले चाहिँ यो गर्न सक्ने, हाम्रो विद्यार्थीहरूले त गर्न नसक्ने, के कारणले गर्दाखेरि? के हाम्रो एजुकेसन पोलिसीमा ल्याप्सेस भएको हो? के हाम्रो पोलिटिसियनले गर्दा हो? के हाम्रो प्रिन्सिपलले गर्दा हो? के हाम्रो टिचर नजान्ने हो? मेरो मनमा धेरै क्वेसनहरू आयो र मैले आफू प्रिन्सिपल हुँदा पनि मैले मेरा विद्यार्थीहरूलाई अहिले मैले भन्दै गरेको केही कार्यक्रमहरूमा मैले इन्गेज गराउँथेँ। सबभन्दा पहिला विद्यार्थीलाई हाम्रो देश बाहिरका स्कुलहरू अथवा देशकै पनि राम्रो स्कुलले के के गरिरहेको छन् देखाउनुहोस्। वेबसाइटमा जानुहोस्, म पछि मेल पनि गरिदिउँला, आजको स्लाइडमा सम्पूर्ण स्लाइड मेल गरिदिन्छु। इमेजिन कपबाट सुरु गर्नुहोस्। यो माइक्रोसफ्टले संसारभरिका विद्यार्थीहरूले के प्रोजेक्ट गरिरहेको छन् देखाउँछ। इमेजिन कप गर्नु होला गुगलमा, त्यहाँको विद्यार्थीहरूले हेर्छन् एक पिरियड, ओहो यो देशको विद्यार्थीहरूले यो काम गरिरहेको छ, हामीले किन गर्न सक्दैनौँ। अर्को विद्यार्थीहरूलाई makefair.com join गराउनुहोस्। मैले इन्डियामा पढाउँदाखेरि सिकेको यी चिजहरू। makefair.comमा यो अगस्त 29 पनि हुँदैछ ओक्लाहोमामा एउटा फेयर, यो चाहिँ भर्चुअल फेयर, संसारभरि त्यहाँको स्टुडेन्टहरूले, राम्रो स्कुलको विद्यार्थीहरूले जहाँ जहाँ फेयर भइरहेको छ त्यो हाम्रो विद्यार्थीलाई देखाउनुहोस् एक पिरियड। उनीहरूले हेर्छन्, ओहो त्यहाँको विद्यार्थीले त त्यसो गर्न सक्ने, हामीले पनि सक्छौँ। टिचरले हेर्नुहुन्छ, ओहो त्यहाँको विद्यार्थीले यसो गरेका छन्। गुगल साइन्स फेयर, यो अलिकति यो चाहिँ पेड हो, तर हामीले प्रोजेक्टहरू चाहिँ हामीले हेर्न सक्छौँ। अथवा hacker day prize, studentcompetition.comमा त्यहाँ थुप्रै कम्पिटिसनहरू राखिएको हुन्छ, त्यो कम्पिटिसनहरूमा विद्यार्थीलाई भाग लिन लगाउनुहोस्। कोही सजिला कम्पिटिसनहरू पनि हुन्छन्, सजिला सजिला कम्पिटिसनबाट सुरु गर्नुहोस्। आफ्नो स्कुलको विद्यार्थीलाई ल बाबु आज एक पिरियड नपढ, studentcompetition.com खोल, त्यहाँ धेरै कम्पिटिसनहरू छन्, कुनै एउटा कम्पिटिसनमा तिम्रो क्लासले भाग लिनुपर्छ है, जोइन गरेर मेक देम पार्टिसिपेट। तपाईँले केही पनि गर्नुभएको छैन, कहाँबाट आउँछ इनोभेसन? तपाईँ रिसर्च गर्नुभएको छैन संसारमा स्कुलहरू कसरी चाहिँ आफ्नो विद्यार्थीलाई एकदमै चुस्त बनाउन सकेका छन्, कहाँबाट त्यहाँका आविष्कारका कुराहरू भएका छन् भनेर। अब कोही साइन्स शिक्षक हुनुहुन्छ भने juliantrubin.comमा जानुहोस्, यहाँ यति धेरै साइन्स प्रोजेक्टहरू हुन्छ, तपाईँ अब खालि त्यही मोटर घुमाउने प्रोजेक्ट गर्नै पर्दैन, यति सजिलो, गाह्रो पनि छैन। फेरि अब विदेशी स्कुल भनेपछि भयङ्कर गाह्रो प्रोजेक्ट होला, हामीलाई सामान जुटाउनु पर्ला भन्ने छैन। जानुहोस् एकचोटि जुलियन ट्रुबिनमा जानुहोस्, त्यहाँ सयौँ साइन्स प्रोजेक्टहरू छ जो तपाईँले आफ्नो बच्चा बच्चीलाई इन्गेज गराउन सक्नुहुन्छ। र हुन त हाम्रो छिमेकी देश हो, हामी कहिलेकाहीँ गाली पनि गर्छौँ। एकचोटि यो वेबसाइट हेर्नु होला, betterindia.com, त्यहाँको विद्यार्थीहरूले गरेको सयौँ कथाहरू छ यहाँ, कसरी स्कुलमा पढ्दाखेरि उनीहरूले इनोभेटिभ कामहरू गरे। विद्यार्थीलाई देखाउनुहोस्, बाबु हेर फलानु स्कुलको विद्यार्थीले यसो गरेको रहेछ, you can also do it. सिक्छ विद्यार्थीले। विद्यार्थीले मोबाइल पाउने बित्तिकै फेसबुक र त्यो टिकटक वाट्सएप चलाउनु समस्या हामीले हो, हामीले यो बाहेक यो इन्ट्रेस्टिङ कुरा छ है भनेर हामीले सिकाउन सकेका छैन। कतिवटा वेबसाइटको नाम दिनुभयो तपाईँले आफ्नो विद्यार्थीलाई, बाबु फेसबुक नचला भनेर, how many websites did you give to the students? दिनुभएको छैन। म इन्डिया पढाएको हो। If we give them the opportunities, students will do it. बडो ज्ञानी जात हो विद्यार्थी भनेको। र अहिले हामी कनेक्टेड छौँ संसारभरि, यो फेसबुक वाट्सएपहरूमा हामी कनेक्टेड छौँ, तर हामीले कनेक्सनलाई कोलाबोरेसनमा लग्न सकेका छैनौँ। म यहाँ केही 5वटा वेबसाइटहरू छ, म मेल पनि गरिदिन्छु। त्यहाँ तपाईँको बच्चा बच्चीलाई हप्ताको एक दिन वा दुई दिन यो वेबसाइटमा बस्न दिनुभयो भने संसारभरिको विद्यार्थीहरूले गरिरहेको प्रोजेक्टमा उनीहरू पार्टिसिपेट गर्न पाउँछ, उनीहरूले आफ्नो आइडिया दिन्छ। थुप्रै प्रोजेक्टहरू हुन्छन् जो अरू स्कुलको विद्यार्थीहरूले गरिरहेको हुन्छ, उनीहरूले लाइभ देख्छन्, they will participate, they will interact with them. जस्तै अब इन्भाइरोमेन्टको भयो भने www.globe.gov मा सयौँ प्रोजेक्ट हुन्छ। अब 21st century स्कुलहरूको globalschool.net.org मा हुन्छ। मैले प्रायः सोसल स्टडिज पढाउँदा मेरो सबै सयौँ प्रोजेक्टहरू यहीँबाट गराउँथेँ, बच्चा बच्चीहरू बडो रमाउँथे। अर्को island.org गर्नुहोस्। यति राम्रो राम्रो प्रोजेक्टहरू छ जो तपाईँले पढाउनै पर्दैन क्लासमा गएर। बाबु म त आज थाकेको छु, आराम गर्नु है बाबु, तिमी गर है भनेर। र एडुकेटरहरू, हामी एडुकेटरहरूले नभई नहुने, टिचर भइसकेपछि, प्रिन्सिपल भएपछि अरू वेबसाइटहरू पनि होलान्, तर मैले अब अलिकता इन्डियाका केही राम्रा स्कुलहरूमा काम गर्ने अवसर पनि मैले पाएँ। त्यहाँ हुँदाखेरि त्यहाँको लोकलले, त्यहाँको एजुकेसनहरूले यो जुन प्रोजेक्टहरू गराउँदा मैले यी वेबसाइटहरू बढी उनीहरूले खोजेको पाएँ। यहाँ सयौँ प्रोजेक्टहरू हुन्छ जुन हामीले सजिलै विद्यार्थीलाई असाइन गराउन सक्छौँ। आज त सोसल स्टडिजको प्रोजेक्ट हो गर्ने भन्दा पनि हामीलाई केही आइडिया छैन, बाबु ल त्यो मन्दिर गएर यसो लेखेर ल्याइदियो कागजमा, यही हो हाम्रो project. It is the reality. एकचोटि खोलेर हेर्नुहोस्, globalschoolnet.org गर्नुहोस्। समय लाग्छ, आजको भोलि तपाईँ अब यी सबै प्रोजेक्टहरू जान्ने हुन सक्नु हुँदैन। तर अझ हाम्रो सिङ्गल लामा सर मेरो एकदम साथी पनि हुनुहुन्छ, राम्रो मेरो हितैषी पनि हुनुहुन्छ, उहाँलाई अझै यसको बारेमा अझ बढी ज्ञान छ। एक दिन उहाँलाई पनि वेबिनारमा ल्याउने मेरो मन छ। त्यहाँ हेरेर आफूले पढेर ल बाबु आज यो प्रोजेक्ट गर है भनेर केही च्यालेन्जिङ टास्क दिनुहोस्। जब हामीले च्यालेन्जिङ टास्क दियौँ तब विद्यार्थीले they will move forward. र हामीले स्कुलमा तत्कालै गर्न सक्ने कामहरू भनेको अब हामीले प्रायः गुगलले पनि गर्छ, 20% जेनियस आवर्स भन्छ। उनीलाई 20% काम तिमी दिनमा just think something, you are free, no need to work भन्छ। त्यही भएर गुगलको आज क्रिएटिभिटीमा यो 20% जेनियस आवर्सको पनि हात हुन्छ भन्छ। अब सोसियल मिडिया डे भन्छ, अब यसको लामो कहानी छ। सोसियल मिडिया चलायो भने विद्यार्थी प्रोडक्टिभ हुन्छ भन्छु मैले। I don't think it's bad, यो समयको माग हो होइन। अब कोलाबोरेटिभ कम्युनिटिजहरू बनाउने, अब कुनमा कसरी अप्लाई गर्न सकिन्छ, आज मसँग समय एकदमै थोरै छ, भोलि पर्सि पनि हाम्रो भेट हुने नै छ। अथवा स्टुडेन्ट रन रिपेयर सपहरू, इन्डियामा अचम्म परेँ, हाम्रो लेखनाथजी सर पनि पढ्नु भएको हो, त्यहाँ झोला बिग्रियो भने मैले दुईवटा स्कुलमा हेरेँ, त्यहाँ टेलरमा जानु पर्दैन, एउटा सानो रिपेयर सप हुन्छ, विद्यार्थीले नै बनाउँछ। तपाईँ सर्ट च्यातियो भने विद्यार्थीले नै सिउँछ। कति स्कुलहरूमा त अहिले म अस्ति जाँदाखेरि लन्ड्रीहरू पनि राखेको रहेछ, they will do the laundry things. कसैको बर्थडे भयो, केक बाहिरबाट अर्डर गर्नु पर्दैन। In school they have the system, the student will prepare the birthday cake and serve and earn money also. हामीले बिजनेस क्रिएसनको पाटो हामीले गर्नै सकेका छैनौँ। इनोभेसन डेहरू छैन नेपालको स्केलमा, डिजाइन च्यालेन्ज डेहरू छैन। अब हामीले सुरुवात गर्नुपर्ने भएको छ। बच्चा बच्चीलाई किताब पढाएर कोही पनि बच्चा बच्ची ठुलो हुन्छ भन्ने तपाईँको सोच छ भने यो सोच सकिनलाई धेरै दिन लाग्दैन। जब युरेका मुभमेन्ट भयो बेलायतमा, युरेका मुभमेन्ट भएर जब बेलायतले लिड पत्ता लगायो, त्यही बेला भन्थ्यो म संसारको साम्राज्य हुँ। भएन। अब अहिले सानो सिल्भरको सिलिकनको चिप ल्यायो अमेरिकाले, संसार खाइदियो। आउट अफ बक्स थिङ्किङको एउटा रिजल्ट हो। मैले यहाँ फोटोमा देखाएको दुईटा नानीहरू इन्डियाको स्कुलका नानीहरू हुन्। जब विजय साईले नेपालमा उनलाई नासाले नबोलाएकै मलाई नासाले बोलायो भनेर झुटको खेतीहरू युट्युबमा गर्दै थिए, त्यति बेला साँच्चीकै आजभन्दा 2 हप्ता अगाडि नासाले दुईटा भारतको कक्षा 10मा पढ्ने नानीहरू राधिका र वैद्यलाई सिएनएनको, बीबीसीको, अल जजिरा च्यानलको, म त सबै च्यानल हेर्छु लगभग बिहान उठेर, हेडलाइनमा थिए दुईटा नानीहरू कक्षा 10मा पढ्ने भारतको। यी नानीहरू हेडलाइनमा भएको कारण चाहिँ एउटा एस्टेरोइड आफ्नो अर्बिट छोडेर पृथ्वीको नजिक आउँदैछ है भनेर उनीहरूले पत्ता लगाए। उनीहरूले पत्ता लगाएको स्कुलले दिएको एउटा प्रोजेक्ट, कक्षा 10मा त्यहाँको विज्ञान शिक्षकले दिएको एउटा प्रोजेक्टबाट उनीहरूले पत्ता लगाएर संसारलाई चकित पारिदिएका थिए। र म अझ अचम्मित भएँ जब मैले त्यो नानीको इन्टरभ्यू सुने, राधिकाको घरमा त टिभी पनि रहेनछ। She does not even have a television set at her home. अब यो सायद 17 तारिकमा डेडलाइन सकिँदैछ। नासाले $35,000 घोषणा गरेको छ। यस्तो टोयलेट डिजाइन गर्नुहोस् जो चन्द्रमामा काम लागोस्। टोयलेट बना भनेको होइन, हामीले डिजाइन मात्रै दिने हो। कस्तो? संसारभरिका राम्रा स्कुलहरू, इभन इन्डियाको धेरै स्कुलहरू, मेरो इन्डियाको प्रिन्सिपलहरूसँग धेरै राम्रो सम्बन्ध छ, म कुरा गरिरहन्छु। They are participating in this event, they are submitting their project. नेपालमा मै हुँ भन्ने बुढा नीलकण्ठले पनि बुझाएको छैन, शुभताराले पनि बुझाएको छैन, सगर थाहा नै नहोला, किनकि त्यहाँका विद्यार्थीले नासाको वेबसाइट खोल्दा हेर्दैनन्, सिकाइएको छैन।